आशिका तामागंले फेरी लफडा गरिछन्। यसो सोच्नुहोस त, आशिकाले लफडा नगरेको दिन चाहिँ कहिले छ? आशिका भन्नु नै लफडा र लफडा भन्नु नै आशिका हुन्। सांसद भएपछि बरु आशिका तामाङ धेरै शान्त भएकी हुन्। सांसद नहुँदाकी आशिका सम्झिनुहोस् त, सडक, होटल, पार्किङ अनि टोयलेटतिर छापा हानिरहेकी हुन्थिन् आशिका तामाङ। भाइरल दुनियाँकी क्विन आशिका तामाङलाई विधि, प्रक्रिया र सिस्टमको न हिजो मतलब थियो न आज मतलब छ। उनको बस एउटै सूत्र छ, त्यो के हो भनेपछि मैले भनेपछि हुनुपर्छ, मैले भनेको हुँदैन भने लफडा हुन्छ, बस। सांसद भएपछि मात्र आशिका तामाङ यत्तिको शान्त भएकी हुन्, नभए त उनी सिधै थप्पड हान्थिन्। तपाईँलाई कति सम्झना छ, केही वर्ष पहिले आशिका तामाङले भक्तपुरको एउटा पुलमा टिकटको मुठो च्यातेर आगो लगाएकी थिइन् अनि त्यो पुलमा बनाएका संरचनाहरू तोडफोड गरेकी थिइन्। कमसेकम सांसद भएपछि आशिका तामाङले तोडफोड गरेकी छैनन्, कसैलाई थप्पड हानेकी छैनन्। खास कुरा के हो भने नि, आशिका तामाङ यस्तै लफडाहरूले गर्दा आशिका तामाङ भएकी हुन्। यस्तै लफडा र फन्डाहरूको भर्याङ चढेर आशिका संसदसम्म पुगेकी हुन्। संसद पनि उनका लागि लफडा र फन्डा गर्ने प्लेग्राउन्ड हो। त्यही भएर त उनी जतिखेर पनि नियम आपत्ति गरिदिन सक्छिन्, चित्त बुझेन भने फन्केर हिँडिदिन सक्छिन्। सभामुख, मन्त्री, विपक्षी दलका सांसदहरू या आफ्नै पार्टीका सांसदहरू उनलाई कसैको बाल मतलब हुँदैन। आशिकाको लफडाको यो स्पिड यत्तिकै रहिरह्यो भने कुनै न कुनै सांसदले उनको चड्कन भेट्ने दिन धेरै टाढा छैन। कुखुरासँग भोट माग्न सक्ने आशिका तामाङको तुलनामा या त हामी पछाडि छौँ या उनी आफ्नो समयभन्दा धेरै अगाडि छन्। खैर, जे जस्तो भए पनि कुखुरासँग भोट मागेर सांसद हुन सक्ने मान्छेले यत्तिको फन्डा गरेन भने कसरी इन्टरटेन गर्न सकिन्छ यो दुनियाँलाई?